हेलो एभ्रिवान, हाम्रो यस एजुकेसन स्टडीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। सदा चाहिँ विभिन्न भिडियोहरू बनाउने क्रममा आज चाहिँ मैले फेरि तपाईँहरूको लागि क्लास 10 को फाइनल अकाउन्ट ट्रेडिङ अकाउन्टको बारेमा भिडियो बनाउन गइरहेको छु। र भिडियो फाइनल अकाउन्टको बनाउनुभन्दा अगाडि हाम्रो यो बुक चाहिँ यो रिड मोर पब्लिकेसनको बुकलाई फलो गरिरहेको छु र यसमा चाहिँ हाम्रो ट्रेडिङ अकाउन्टको मिनिङको चाहिँ पहिला सुरु हामीले बुझिहाल्यौँ, त्यसपछि हामीले यसको न्युमेरिकलहरू गर्छौँ है त। अब हेर्नुहोस्, फाइनल अकाउन्टमा के हुन्छ त? Trading account, PL account, balance हुन्छ। त्यही भएर त फाइनल अकाउन्टलाई हामीले के हुन्छ, ट्रेडिङ, पिएल र ब्यालेन्स सिटको एउटा कम्बो प्याकेज नै हाम्रो के त फाइनल अकाउन्टभित्र पर्छ। र ट्रेडिङ अकाउन्ट भनेको चाहिँ के हो त? Trading account is the first step of a final account, correct? It is prepared by the business firm to determine the gross profit or gross loss at the end of the accounting period. मतलब ट्रेडिङ अकाउन्ट चाहिँ फाइनल अकाउन्टको फर्स्ट स्टेप हो, जसबाट चाहिँ हामीले ग्रस प्रफिट अथवा ग्रस लस फाइन्ड आउट गर्न सक्छौँ। र ट्रेडिङ अकाउन्ट हामीले भित्र हामीले म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्रीसँग रिलेटेड ओभरहेड हाम्रो पोस्टिङ हुन्छ। It shows all the direct expenses related to purchase and manufacturing of the finish goods on the debit side and the direct incomes related to sales and the closing stock to the credit side. मतलब सबै डाइरेक्ट एक्सपेन्सेसहरूलाई डेबिट साइडमा र सबै डाइरेक्ट इन्कमहरूलाई हामीले क्रेडिट साइडमा पोस्टिङ गर्छौँ। Thus the business firm at the end of the accounting period needs to know its gross profit or loss resulted from the business operation by preparing a trading account. If the credit side is higher than the debit side, it terms as a gross profit. मतलब क्रेडिट साइड भनेको इन्कम चाहिँ ठुलो भयो भने चाहिँ हामीले डेबिटमा थप्नु पऱ्यो भने त्यहाँ ग्रस प्रफिट भन्छौँ। यदि क्रेडिट साइडमा थप्नु पऱ्यो भने त्यसलाई हामीले ग्रस लस भन्छौँ। हो भनेपछि ट्रेडिङ अकाउन्टको मैले विभिन्न न्युमेरिकलहरू सल्भ गरिदिन्छु यो रिड मोर पब्लिकेसनबाट। भनेपछि ट्रेडिङ अकाउन्ट सुरु गर्नुभन्दा अगाडि ट्रेडिङ अकाउन्टमा पर्ने पोइन्टहरू के के हो त? ट्रेडिङ अकाउन्टभित्र पर्ने पोइन्ट भनेको यसमा चारवटा कोलम छ। एउटा डेबिट साइडमा पोस्टिङ गर्नु र अर्को क्रेडिट साइडमा पोस्टिङ गर्नु। डेबिट साइडमा हाम्रो दुईवटा कोलम, क्रेडिट साइडमा दुईवटा कोलम। र डेबिट साइडमा हामीले के के लेख्नुपर्छ? ओपनिङ स्टक अथवा ओपनिङ इन्भेन्ट्री भन्छ, अथवा बिगिनिङ स्टक अथवा बिगिनिङ इन्भेन्ट्री पनि भन्छौँ। हो भनेपछि बिगिनिङ स्टक अथवा ओपनिङ स्टक राखिसकेपछि यसलाई बिगिनिङ स्टक अथवा ओपनिङ स्टकलाई कहिलेकाहीँ ल ओपनिङ स्टकलाई कहिलेकाहीँ तपाईँलाई स्टक फर्स्ट जनवरी, फर्स्ट वैशाख भनेर दिन सक्छ भनेपछि यो पनि हाम्रो के त ओपनिङ स्टक भयो है। र ओपनिङ स्टक पछि अर्को लेख्नु पऱ्यो त पर्चेस। पर्चेस भनेको किन्नु हो। पर्चेसको अमाउन्ट मात्रै दिएको छ भने डाइरेक्टली हामीले अमाउन्ट कोलममा राख्नु पऱ्यो। तर पर्चेससँगै तपाईँलाई purchase return outward, return to creditor अथवा रिटर्न टु सप्लायर भनेर दिएको छ भने पर्चेसबाट घटाएर हामीले यहाँ राख्नु पऱ्यो। यसलाई चाहिँ हामीले के भन्छौँ त नेट पर्चेस भन्छौँ। र अर्को purchase expenses to carriage inward, freight inward, wages अथवा वेजेस एन्ड स्यालेरिज, अर्को store expenses, octroi, water supply, coal coke, gas, lubricating oil, custom duty, यो सबै भनेको हाम्रो के त डाइरेक्ट एक्सपेन्सेस हो। जसमा क्यारिज भनेको भाडा खर्चहरू भयो है, र मेटेरियल किन्दा लागेको खर्चहरू भयो, wages and salary, wages and salary भनिदिएको छ नि ट्रेडिङ अकाउन्ट डेबिटमा, तर स्यालेरी एन्ड वेजेस भने चाहिँ पिएल अकाउन्ट डेबिटमा जान्छ है। स्टोर एक्सपेन्सेस गोदाम खर्च हो, अक्ट्रोइड भनेको लोकल ट्याक्सहरू, वाटर एक्सपेन्सेस भयो, र कोलको ग्यास यो चाहिँ मेसिनहरूलाई रनिङ गर्दाखेरि लाग्ने खर्चहरू, कस्टम ड्युटी भनेको भन्सार शुल्क, फ्याक्ट्री एक्सपेन्सेस अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भयो, यसलाई प्रोडक्सन एक्सपेन्स पनि भन्छ हामीले, फ्रेट अन पर्चेस अथवा क्यारेज अन पर्चेस, यही क्यारेज इनवार्ड र फ्रेट इनवार्डलाई नै हामीले के त क्यारेज अन पर्चेस अथवा फ्रेट अन पर्चेस हुन्छ, other direct expenses, production expenses, work expenses भयो। र क्रेडिट साइडमा के पऱ्यो त यो sales less sales return, sales plus sales return घटाएर हामीले यहाँ राख्नु यसलाई हामीले के भन्छ नेट सेल्स। र सेल्स रिटर्नलाई कहिलेकाहीँ return inward, return from customer, return from debtor पनि भन्छ हामीले। यसबाट यो घटाएपछि यो आउँछ। भनेपछि अर्को क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई हामीले के भन्छ कहिलेकाहीँ स्टक 31 असार अथवा 31 डिसेम्बर अथवा 31 चैत्र पनि भनेर दिन सक्छ। हो भनेपछि यसलाई हामीले के भन्छ त क्लोजिङ स्टक भन्छौँ। र ट्रेडिङ अकाउन्टको डेबिट र क्रेडिट साइड कहिले पनि बराबर हुँदैन भनेपछि बराबर बन्नु पऱ्यो भनेपछि कि क्रेडिट साइड हायर आउँछ कि त डेबिट साइड हायर आउँछ कि। मानिलिउँ क्रेडिट साइडको टोटल चाहिँ मानिलिउँ 1 लाख आयो अरे है, र डेबिट साइडको टोटल चाहिँ मानिलिउँ 40,000 आयो अरे। मतलब क्रेडिटको यो टोटल 1 लाख भनेको के त मतलब यो इन्कम भयो, डाइरेक्ट इन्कम भयो। डेबिट साइडको 40,000को मतलब यो डाइरेक्ट एक्सपेन्सेस 40,000 भनेको मतलब क्रेडिटमा 1 लाख छ भनेपछि डेबिटमा 40,000 छ भने चाहिँ कहाँ थप्नु पऱ्यो त डेबिटमा थप्नु पऱ्यो। त्यो डेबिटमा थप्नु पर्ने नामलाई के भन्छ हामीले ग्रस प्रफिट भन्छौँ। अब सपोज मान्यो क्रेडिट साइडमा चाहिँ हामीले चाहिँ 1 लाख छ र डेबिट साइडमा 1,40,000 हुन्छ, डेबिट साइड ठुलो भयो मतलब इन्कमभन्दा खर्च बढी भयो नि त भनेपछि क्रेडिटमा थप्नु त्यसलाई हामीले के भन्छौँ ग्रस लस भनेर लेख्छौँ। के लेख्नु पर्यो त्यहाँ 40,000 लेख्नु पऱ्यो। भनेपछि मैले यो रिड मोर पब्लिकेसनमा दिएको ट्रेडिङ अकाउन्टलाई मात्रै सल्भ गरिदिन्छु। अनि अर्को भिडियोमा मैले फेरि तपाईँहरूलाई ब्यालेन्स सिट सल्भ गरेको विभिन्न भिडियो बनाउने छु। भनेपछि यसमा दिएको क्वेसन छ तपाईँलाई यो NP1 नम्बरको है। NP1 नम्बरको क्वेसनमा हामीलाई के के दिएको छ एकचोटि हेरिहालौँ यहाँनिर। You are given the following ledger balances of Binayak Traders for the year ended 31st 30 Chaitra 2081. Opening stock दिएको छ, ओपनिङ स्टकलाई beginning stock, purchase, purchase return, import duty, coolie, cartage expenses, factory rent, अर्को coal, coke, sales, sales return, carriage inward, closing stock, अर्को स्टोर कन्ज्युम दिएको छ। हो, यहाँ हाम्रो कतिवटा 10वटा पोइन्ट, 10 होइन 12वटा पोइन्ट दिएको छ। यो 12वटा पोइन्ट मध्ये डेबिट साइडमा र क्रेडिट साइडमा पर्ने पोइन्टहरूलाई छुट्याउनु पऱ्यो। हो भनेपछि अब यसको डेबिट साइडमा पर्ने पोइन्टहरू के के छ हामीलाई थाहा छ, opening stock, purchase, purchase return, wages होइन, क्यारेज, यिनीहरू भयो। र क्रेडिट साइडमा के त सेल्स रिटर्न र अर्को क्लोजिङ स्टक पऱ्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि सिम्पल रूपमा के त फर्स्टमा के सोच्नु पऱ्यो त, हामीलाई पर्चेसबाट पर्चेस रिटर्न घटाउन पर्चेस रिटर्न दिएको छ कि छैन हेर्नु पऱ्यो, सेल्सबाट घटाउन सेल्स रिटर्न दिएको छ कि छैन त्यो हेर्नु पऱ्यो। यहाँनिर यहाँ पर्चेस दिएको छ, पर्चेस रिटर्न दिएको छ भने चाहिँ पर्चेसबाट घटाउनु पऱ्यो, सेल्स छ सेल्स रिटर्नबाट घटाउनु पऱ्यो। अब हामीले यो ट्रेडिङ अकाउन्टलाई गर्नलाई हामीले के कुरा बुझ्नु पऱ्यो त, फर्स्टमा के लेख्नु त ट्रेडिङ अकाउन्ट अफ, फर्स्टमा ट्रेडिङ अकाउन्ट अफ के लेख्नु पऱ्यो त Binayak Trader for the ended 31 30 Chaitra 2081 लेख्नु पऱ्यो है त। ल यहाँ मैले पहिले सल्भ गरेर राखेको छु यहाँ एउटा क्वेसन। ल यहाँ trading account of Binayak Trader for the year ending 31 30 Chaitra 2081 भयो र पार्टिकुलर अमाउन्ट भयो। र डेबिट साइडमा हाम्रो डाइरेक्ट एक्सपेन्सेस राख्नु पऱ्यो, क्रेडिट साइडमा डाइरेक्ट इन्कम भनेपछि क्रेडिटमा डाइरेक्ट इन्कम के के पर्छ त हाम्रो sales, sales return, closing stock भयो। सेल्स भनेको रेभिन्यू हो, सेल्स रेभिन्यू पनि भन्छ हामीले यसलाई, भन्छ कहाँ दिएको छ यो सेल्स दिएको छ। यदि यो सेल्सको अमाउन्ट 1,95,000 मात्रै दिएको भए भए यो 1,95,000 भन्ने डाइरेक्ट कहाँ लेख्थेँ, यहाँ लेख्थेँ यहाँनिर। अब सेल्स रिटर्नमा दिएको छ, यसबाट यो घटाएर हामीले यहाँ लेख्नु पऱ्यो भने चाहिँ सेल्सबाट सेल्स रिटर्न घटाएपछि आएको अमाउन्टलाई के भन्छ नेट सेल्स भन्छौँ। र यो राखिसकेपछि अर्को के राख्नु पर्छ हाम्रो क्लोजिङ स्टक। क्लोजिङ स्टक कति दिएको छ हामीले, क्लोजिङ स्टकलाई कहिले काहीँ इन्डिङ स्टक अथवा स्टक 31st stock पनि भन्छ, 40,000 दिएको छ हो। अब डेबिट साइडमा हेर्नु, यहाँनिर डेबिट साइडमा के छ, ओपनिङ स्टक 35,000, अर्को टु पर्चेस छ, अनि लेस पर्चेस रिटर्न यो घटाउँदा 1,16,000 भयो, अर्को इम्पोर्ट ड्युटी भयो, कुली एन्ड कार्टेज भयो, अर्को फ्याक्ट्री रेन्ट भयो, अर्को कोल भयो, अर्को के क्यारेज इनवर्ड भयो, अर्को स्टोर कन्ज्युम दिएको छ। भनेपछि अब हामीले के सोच्नु पऱ्यो त, क्रेडिट साइडको टोटल कति छ, 2,30,000 छ, र डेबिट साइडको टोटल भनेको 2,13,000 आयो। अब हामीले के सोच्नु पऱ्यो भन्दाखेरि कुन चाहिँ साइड चाहिँ हायर भयो है, क्रेडिट साइडमा 2,30,000 छ, डेबिट साइडमा 2,13,000 छ भने चाहिँ क्रेडिट साइड भन्दा इन्कम हो नि त, इन्कम हाम्रो के हो त धेरै आयो भने चाहिँ हाम्रो खर्च कम आयो भने चाहिँ ब्यालेन्स कहाँ थप्नु पर्यो त, जहाँ थोरै छ त्यहाँ थप्नु पऱ्यो कि, जहाँ थोरै छ त्यहाँ थप्नु पऱ्यो भने डेबिटमा थप्नु पऱ्यो, डेबिटमा थप्नु पऱ्यो त्यसलाई के लेख्नु पऱ्यो त टु ग्रस प्रफिट सिडी। अब यहाँ कति थप्नु पऱ्यो निकाल्नु पर्यो त, यो 2,30,000बाट 2,13,000लाई घटाउने है। अब यो 2,13,000बाट 2,13,500लाई घटाउँदा कति भयो त 16,500 थप्नु पऱ्यो। कहाँ थप्नु पऱ्यो त डेबिट साइडमा। अनि यसलाई के भन्छ हामीले ग्रस प्रफिट भन्छ। अनि यो 2,30,000 दुवै साइडमा लेख्नु पऱ्यो यहाँनिर। ल यसलाई तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है, अक्षर बुझेन भन्नु होला। र अर्को कुरा तपाईँहरूले यो भिडियोहरू कहाँ कहाँबाट हेरिराख्नु त्यो हेर्दै हुनुहुन्छ कमेन्टमा चाहिँ तपाईँले आफ्नो एड्रेस पनि लेख्न चाहिँ नबिर्सनु होला है। ल अब यो NP1 number गरेछु मैले, NP number 2 पनि गरिदिन्छु है त। र NP2 नम्बरमा फर्स्टमा के के दिएको छ हेरौँ है त यहाँनिर। The following ledger balances are extracted from the books of Kabeli Manufacturing Company दिएको छ। अनि for the 31 December 2024 दिएको छ। ओपनिङ स्टक छ, पर्चेस छ, अनि रिटर्न आउटवर्ड, रिटर्न आउटवर्ड भनेको पर्चेस रिटर्न हो है। फ्रेट इनवर्ड दिएको छ, डाइरेक्ट वेजेस दिएको, ड्युटी एन्ड क्लियर दिएको, एक्साइज ड्युटी छ, सेल्स रिटर्नलाई हामीले त रिटर्न इनवर्ड पनि भन्छौँ है। अर्को power exchange, coolie, water, closing stock र फ्याक्ट्री रेन्ट दिएको छ। भनेपछि यो जुन 12वटा पोइन्ट दिएको छ यो पोइन्टहरूबाट हामीले ट्रेडिङ अकाउन्ट गर्दा के गर्नु पर्छ, ट्रेडिङको क्रेडिट साइडमा पर्ने पोइन्टहरू के के त, sales, sales return, closing stock के के छ, यहाँ सेल्स छ, सेल्स रिटर्न छ र यो क्लोजिङ स्टक, यो तिनवटा पोइन्टलाई हामीले कहाँ राख्नु पर्यो क्रेडिट भनेपछि बाँकी सबै कहाँ पऱ्यो त हाम्रो डेबिट साइडमा पऱ्यो है त। ल हेर्नुहोस् है यहाँनिर मैले सल्भ गरिदिएको छु। ल सेल्सको चाहिँ यो 10 लाख छ, बाई सेल्स 10 लाख लेख्यो। अनि के त लेस सेल्स रिटर्न गर्ने, सेल्स रिटर्नलाई return inward, return from customer पनि भन्छौँ है। ल अब सेल्स 10 लाख भयो अनि लेस सेल्स रिटर्न भयो। सेल्स रिटर्नको भ्यालु चाहिँ 20,000, 10 लाखबाट 20,000 घटेपछि 9,80,000 भयो। र अर्को के छ? Closing stock, by closing stock 75,000 लेख्यो हो। अब बाँकी के के छ त हाम्रो? ए ओपनिङ स्टक, ओपनिङ स्टक कति दिएको छ यहाँनिर हामीलाई? ओपनिङ स्टक 1 लाख दिएको छ। ओपनिङ स्टक 1 लाख भयो। ओपनिङ स्टकलाई कहिलेकाहीँ बिगिनिङ स्टक भन्छ, स्टक एट फर्स्ट भन्छ होइन। अरू के छ? पर्चेस, पर्चेस 4,50,000, पर्चेस रिटर्न पनि दिएको छ। पर्चेस रिटर्न आउटवर्ड भन्छ, भनेपछि पर्चेसको अमाउन्ट 4,50,000 यहाँ लेख्यो अनि लेस पर्चेस रिटर्नलाई घटाएँ, यहाँबाट एउटा 4,40,000 भयो। अरू के पऱ्यो त? फ्रेट इनवर्ड, फ्रेट इनवर्ड भयो, डाइरेक्ट वेजेस भयो, ड्युटी एन्ड क्लियरिङ भयो, एक्साइज ड्युटी भयो, पावर एक्सपेन्स भयो, कोल कोक दिएको छ, वाटर सप्लाई भयो, फ्याक्ट्री रेन्ट दिएको छ। भनेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि यो ट्रेडिङ अकाउन्टको डेबिट क्रेडिट त बराबर गर्नु पऱ्यो। त्यसको लागि हामीले डेबिट क्रेडिटमा कुन चाहिँ साइडमा कति आउँछ त्यो हामीलाई थाहा हुनु पऱ्यो भनेपछि क्रेडिट साइडमा 9,50,000, 9,40,000 प्लस 75,000 गर्दा कति भयो त्यो? 10,55,000 आयो। अब डेबिट साइडमा हेऱ्यौँ त यो 4,40,000 प्लस 1 लाख भयो, प्लस 1,60,000 भयो, प्लस 25 र 55,000 भयो, अर्को 45,000 भयो, प्लस 19,000, 19,000 प्लस 12,000 प्लस 10,000, यो गर्दा कति भयो त्यो? 8,41,000 आयो। भनेपछि क्रेडिट साइडमा छ 10,55,000 छ, डेबिट साइडमा 8,44,000 41,000 दिएको छ। भनेपछि अब हामीलाई कुन चाहिँ साइडमा सानो भयो त? डेबिट साइडमा सानो भयो भने चाहिँ डेबिटमा थप्नु पऱ्यो कि परेन? हो, भनेपछि कति थप्नु पऱ्यो निकाल्नु पर्यो त? यसबाट यो घटाउने अनि यहाँ थप्ने, त्यसलाई चाहिँ हामीले के भन्छ? ग्रस प्रफिट भन्छ। मतलब क्रेडिट साइडमा 10,55,000 इन्कम भयो, डेबिट साइडमा 4,41,000 त खर्च भयो। भनेपछि हाम्रो इन्कम बढी भयो नि त, भनेपछि खर्च कम भयो। भनेपछि इन्कमबाट खर्च घटाएर जति भन्छ त्यसलाई हामीले नाफा भन्छौँ। भनेपछि के त्यसलाई नाफा, त्यो नाफाको नाम के हो त? ग्रस प्रफिट सिडी भन्छ यहाँनिर हामीले। ल अब 10,55,000बाट हामीले कहाँ थप्नु पर्छ? डेबिट साइडमा थप्नु भनेपछि 10,55,000 माइनस 8,41,000, यो गर्दा कति? 2,14,000, 2,14,000 थप्नु पऱ्यो भने चाहिँ त्यसलाई हामीले के भन्छ त? हामीले ग्रस प्रफिट भन्छौँ। ल सक्यो। ल यसरी हामीले के गर्न सक्छौँ त? ट्रेडिङ अकाउन्टलाई गर्न सक्छौँ। र ट्रेडिङ अकाउन्टको एनपी नम्बर 2 गरेको छ, अब एनपी नम्बर 3 है त। एनपी नम्बर 3 को पनि मैले गरिसकेको छु यहाँनिर। अब फर्स्टमा के के छ क्वेसनमा हेऱ्यो भने the following are the ledger balance of Sangam Enterprise for the year ended 31 Asar दिएको छ। अब फर्स्टमा लेख्नु त trading account of Sangam Enterprises for the year ended 31 March Asar भनेपछि डेबिटमा पार्टिकुलर अमाउन्ट लेख्नु पऱ्यो। अब हाम्रो यहाँ दिएको पोइन्टहरू के के छ? हिटिङ एन्ड लाइटिङ भनेको फ्याक्ट्रीहरूमा हिटिङ दिनुपर्ने छ, लाइटिङ दिनुपर्ने छ, बत्ती खर्चहरू, पर्चेस भनेको purchase raw material, return to supplier, return to supplier भनेको यो त पर्चेस रिटर्न हो। पर्चेस रिटर्नलाई के पनि भन्छ भनेको थिएँ मैले अघि न, पर्चेस रिटर्नलाई के पनि भन्छ भनेको थिएँ? पर्चेस रिटर्नलाई पर्चेस रिटर्न पनि भन्छ, खरिद फिर्ता भन्छ नेपालीमा। पर्चेस रिटर्न अथवा रिटर्न आउटवर्ड अथवा रिटर्न टु क्रेडिटर अथवा रिटर्न टु सप्लायर भन्छौँ नि। यहाँ रिटर्न आउटवर्ड भनेको छ भनेपछि यहाँ रिटर्न टु सप्लायर भनिदिएको छ। रिटर्न टु आउटवर्ड भन्नु र पर्चेस रिटर्न भन्नु एउटै हो, रिटर्न टु सप्लायर भन्नु एउटै हो है। अर्को फ्रेट इनवर्ड दिएको छ, फ्रेट इनवर्ड भनेको भाडा खर्चहरू, र मेटेरियल किन्दा लाग्ने खर्च है त। अर्को स्टक एट बिगिनिङ, ल हेर्नु यहाँ ओपनिङ स्टक, बिगिनिङ स्टक अथवा स्टक एट बिगिनिङ। बिगिनिङ भनेको सुरु गर्दा चाहिँ सुरु गर्दाको ब्यालेन्स स्टक भनेको त ओपनिङ स्टक भयो। म्यानुफ्याक्चरिङ फ्याक्ट्रीमा लागेको हुनसक्छ लाग्ने खर्चहरू भयो। फ्युल पावर एन्ड ग्यास भनेको इन्धन खर्चहरू है। कुली एन्ड कार्टेज भनेर दिएको छ। सेल्स भनेको बिक्री, अब सेल्सबाट लाई हामीले सेल्स रिटर्न भनेको छ भने घटाउनु पऱ्यो, सेल्स रिटर्न इनवर्ड भनेको छ घटाउनु पऱ्यो, रिटर्न फ्रम कस्टमर। मैले अघि पनि भनेको छु सेल्सको अमाउन्ट मात्रै दिएको छ, यो अमाउन्ट डाइरेक्ट यहाँ राख्नु। सेल्स रिटर्नलाई कहिलेकाहीँ सेल्स रिटर्न भनेको बिक्री फिर्ता, अझ रिटर्न इनवर्ड अथवा रिटर्न फ्रम कस्टमर अथवा रिटर्न फ्रम डेप्टर पनि भन्छ। भनेपछि यहाँ के भन्यो त? यहाँ रिटर्न इनवर्ड भन्यो, यहाँ रिटर्न फ्रम कस्टमर भन्यो। यसलाई कहाँ गर्नु पर्छ? सेल्सबाट घटाउनु पऱ्यो। पावर एक्सपेन्सेस दिएको छ, स्टक एट बिगिनिङ भनेको opening stock, stock at end भनेको चाहिँ यहाँ क्लोजिङ स्टक छ। वेजेस एन्ड स्यालेरिज भयो, स्टोर कन्ज्युम भयो, रोयल्टिज, रोयल्टिज भनेको नै एउटा खर्च डाइरेक्ट एक्सपेन्सेस हो जुन चाहिँ हामीलाई कहाँ त म्यानुफ्याक्चरिङ कम्पनीहरूमा हुन्छ, र अदर फ्याक्ट्री एक्सपेन्सेस हो। यो सबै पोइन्टहरूमा अब हामीले के सोच्नु पर्यो त? फर्स्टमा sales, sales return, closing. Sales कति छ? यो भयो। सेल्स रिटर्न यो भयो। अर्को के छ हाम्रो? क्लोजिङ स्टक। यसलाई कहाँ राख्नु पर्यो त हाम्रो? क्रेडिट साइडमा। सेल्स कति छ हाम्रो? 3,60,750, 3,60,750, 35275। यसलाई यहाँ तल लेखौँ है त। ल बाट सेल्स रिटर्न गरौँ। सेल्स रिटर्नलाई रिटर्न फ्रम कस्टमर भन्छ। यसबाट यो घटाएपछि 3,52,750। अर्को स्टक एट इन्ड भनेको क्लोजिङ स्टक भयो है त। अब डेबिट साइडमा के के पऱ्यो त? Stock at beginning. Stock at beginning भनेको हाम्रो के हो त?
ओपनिङ स्टक भयो, पर्चेस भयो, लेस पर्चेस रिटर्न यसबाट यो 2,76,000 भयो, हिटिङ एन्ड लाइटिङ भयो, फ्रेट इनवर्ड भयो, म्यानुफ्याक्चरिङ एक्सपेन्स भयो, फ्युल पावर ग्यास भयो, कुली एन्ड कार्टेज भयो, पावर एक्सपेन्स भयो, वेजेस एन्ड स्यालेरी भयो, स्टोर कन्ज्युम रोयल्टी भयो, अदर एक्सपेक्ट एक्सपेन्स हो। यो सबैलाई राखिसकेपछि जुन टोटल आउँछ त्यसलाई 4,59,750 आयो टोटल क्रेडिट। र डेबिट साइडको सरी क्रेडिटको टोटल भनेको 4,19,000 आयो 750, र डेबिट साइडको टोटल भनेको 4,59,000 आयो। अब कुन चाहिँ साइडमा थोरै छ त? डेबिट साइड ठुलो भयो, क्रेडिट साइड सानो भयो भनेपछि यहाँ थप्नु पऱ्यो। यहाँ थप्नु पऱ्यो भने चाहिँ त्यसलाई हामीले के भन्छ त? बाई ग्रस लस भन्छ हामीले, ग्रस लस लस सिडी। अब यहाँ के लेख्नु पऱ्यो त? 4,59,750। अब यसबाट यो घटाएर यहाँ लेख्नु पऱ्यो हामीले। यो गर्दा कति थप्नु पऱ्यो? 40,000 थप्नु पऱ्यो क्रेडिट साइडमा। अनि त्यसलाई भन्छ हामीले के त? ग्रस लस भन्छौँ। ल, यसरी मैले तपाईँहरूको लागि NP1, NP2 र NP3 गरिदिएको छु। र यही रिड मोर पब्लिकेसनको, एडभान्स सरस्वती पब्लिकेसनको र त्यस सँगसँगै अरू रिड मोर पछि अस्मिता पब्लिकेसनको विभिन्न न्युमेरिकलमा सल्भ गरिदिन्छु। र तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त, ठिक छ। र यति नै भन्दै आजको यो भिडियो मार्फत म बिदा माग्न चाहन्छु। हस् त, thank you,